नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरआरएनले खोलाको नियन्त्रण र व्यवस्थापनका लागि ३ वर्षे कार्ययोजना निर्माण गरी ६ करोड लगानी गरेको छ। खोलाका कारण वर्षेनी वर्षातको बेला रातभर जागाराम बस्नुपर्ने अवस्था रहेकोमा अब भने खोलामा ड्याम बनेपछि केही राहत हुने स्थानीय पूर्णबहादुर सुनारको विश्वास छ।
परारै भन्दा त अहिले चाहिँ खोलोको नियन्त्रण होला जस्तो छ, तर अहिले देख्नलाई यस्तो छ, अहिले आगो बसेर चाहिँ लैजान्छ, लान लैजाने हेर्नुहोस् है। तर पहिलोभन्दा अझ अहिले चाहिँ नि अब आगो अहिलेभन्दा आगो यसले चाहिँ नि केही अब नियन्त्रण होला कि भन्ने आशा छ।
माथिल्लो तटीय क्षेत्र मजुवा टोलदेखि बाँदरमुडे र रक्ताने जोडिएको स्थानसम्म करिब ७ किलोमिटर क्षेत्रमा खोलाको सतह ३० मिटर फराकिलो बनाएर दुवै किनारामा ६-६ मिटरको फराकिलो ड्याम निर्माण गरिएको छ। त्यस्तै मुख्य जोखिमयुक्त क्षेत्र रेवाटोल, बसन्तपुर टोल, कल्याणपुर र शिवराजपुर क्षेत्रमा गरी 2600 मिटर क्षेत्रमा जालीमा ढुङ्गा भरी तटबन्ध निर्माण गरिएको आरआरएनका जल उत्पन्न प्रकोप न्यूनीकरण परियोजनाका संयोजक रविन्द्र सिंह ठाकुरले बताउनुभयो।
3 वर्षसम्म कार्यक्रम सञ्चालन गर्दा पहिलो वर्ष सकिसकेको छ र दोस्रो वर्षको कार्यक्रममा हामीले 14 किलोमिटर चाहिँ तटबन्धनको कार्यक्रम र त्यसपछि गएर 2500देखि 3000सम्मको जाली तटबन्धनको कार्यक्रम सम्पन्न भइसकेको छ। यस अन्तर्गत दुईटा रिभर क्रसिङ, त्यस्तै गरेर अरू वृक्षारोपणको कार्यक्रमहरू यस अन्तर्गत समाहित गरेर सञ्चालन गरिएको छ। यसको नेतृत्वदायी भूमिका नीतिगत कुरा चाहिँ माडी नगरपालिकाले सञ्चालन गरिरहेको छ, नेतृत्वदायी भूमिका समुदायले सञ्चालन गरिरहेको छ।
बाँदरमुडे खोला नियन्त्रण र यसबाट पर्ने नकारात्मक प्रभाव न्यूनीकरणका लागि आरआरएनले निकै ठूलो काम गरेको र यसले गर्दा तटीय क्षेत्रमा बस्ने 700 घरधुरी र 3500 बढी स्थानीय लाभान्वित हुने माडी नगरपालिकाका मेयर ठाकुर ढकालको भनाइ छ।
यो वर्ष पहिलो फेजको काम उहाँहरूले करिब करिब सक्नुभएको छ, केही काम गर्न बाँकी छ र त्यसलाई हामी स्थलगत निरीक्षण गर्दाखेरिको अवस्थामा केही केही ठाउँमा फेरि थप त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने कुराहरू हुन सक्लान् वर्षाको उसले, तर जति भागमा ग्याबिङ जाली सहितको भएको छ त्यो कामले चाहिँ हामी एकदमै आशावादी छौँ कि यो खोलाले अहिलेभन्दा अगाडि जति क्षति पुर्याइरहेको थियो र त्यहाँको चाहिँ जनताहरूलाई जुन खालको चाहिँ एउटा पीडा थियो त्यसको चाहिँ दीर्घकालीन रूपबाटै अन्त्य भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
माडीमा 18वटा खोलाहरू रहेको र सबै खोलाहरू व्यवस्थापन गर्नु आवश्यक रहेको बताउँदै मेयर ढकालले खोला व्यवस्थापनका लागि नगरपालिकाले पनि काम गरिरहेको जानकारी गराउनुभयो। यही खोलामा 2062 सालमा तत्कालीन विद्रोही नेकपा माओवादीले गराएको विस्फोटमा परी 38 जनाले ज्यान गुमाएका थिए, जहाँ स्मारक समेत निर्माण गरिएको छ। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।